च्याट जिपिटीले तपाईँलाई अप्सन दियो, तपाईँले त्योसम्म पनि पढ्नु भएन, जम्मै कपी पेस्ट गरेर हालिदिनु भयो। सारा कपी पेस्ट त्यहीँबाट गर्दाखेरिमा चाहिँ कतिपय केसहरूमा चाहिँ फसेको केसहरू हामीले देखाएको छौँ। अरू आर्टिफिसियल इन्टेलिजेन्स लेखेर देखेको छ, के बन्न खोजेको भन्ने कुरा तिनीलाई प्रश्न छैन। त्यो हदसम्मको चाहिँ मूर्खाइ चाहिँ गर्नु भएन, तपाईँले त्योसम्म पनि पढ्नु भएन, जम्मै कपी पेस्ट गरेर हालिदिनु भयो। र तपाईँले स्टुडेन्ट भिजा अप्लाई गर्दाखेरिमा चाहिँ जुन जिटिई लेटर भन्छौँ अथवा चाहिँ हामी स्टेटमेन्ट अफ पर्पस भन्छौँ, बेसिकली म जेन्युन स्टुडेन्ट हो, अस्ट्रेलियामा चाहिँ यति वर्ष पढेर म फर्कन्छु, मेरो नेपालमा गएर यो गर्ने प्लान छ भनेर तपाईँले जुन लेटर लेख्नुभएको हुन्छ त्यसलाई केस अफिसरले पढेका हुन्छन् र त्यो एकदमै इम्पोर्टेन्ट एभिडेन्स हो। तपाईँको बारेमा सारा चिज थाहा पाउने त्यहाँबाटै हो। तपाईँको ब्याकग्राउन्ड कहाँ कहाँ पढ्नुभयो, अहिलेसम्म के के डिग्री सिद्ध्याउनु भयो, अब यो सब्जेक्ट किन पढ्न खोजेको, अस्ट्रेलियामै किन पढ्न खोजेको, नेपालमा किन नपढेको, नेपालमा तपाईँको को को छन्, पहिलाको पढाइसँग अहिलेको पढाइको के रेलिभेन्स छ, यी सबै कुराहरू चाहिँ तपाईँले आफ्नो लेटरमा खुलाउनु भएको हुन्छ। अब यो पछिल्लो समयमा के छ भन्दाखेरिमा चाहिँ च्याट जिपिटी जस्तो आर्टिफिसियल इन्टेलिजेन्सको जुन प्रयोग छ त्यो बढ्दो छ र विद्यार्थीहरूले पनि त्यसलाई प्रयोग गर्नुहुन्छ। अब च्याट जिपिटीको प्रयोग गरेर यी यस्ता स्टेटमेन्टहरू लेख्दाखेरिमा चाहिँ के रिस्क हुन्छ भन्ने क्वेसनमा चाहिँ च्याट जिपिटीको प्रयोग गर्नै नहुने चाहिँ म भन्दिनँ, किनभने यो एकदमै राम्रो टुल हो। तपाईँले आफ्नो सबै स्टोरी लेखेपछि त्यसलाई स्ट्रिमलाइन गर्नको लागि, त्यसमा भाषा मिलाउनको लागि, त्यसलाई पोलिस गर्नको लागि, त्यसको स्ट्रक्चर मिलाउनको लागि, ग्रामर चेक गर्नको लागि युज गर्दा हुन्छ। तर त्यो भनेर चाहिँ तपाईँले सारा कपी पेस्ट त्यहीँबाट गर्दाखेरिमा चाहिँ कतिपय केसहरूमा चाहिँ फसेको केसहरू हामीले देखाएको छौँ। कतिसम्म मैले देखाएको छ भने रिसेन्टली म कहाँ आइपुगेको एउटा केस थियो, कसरी बुझाएको छ लेटर भन्दाखेरिमा चाहिँ यो सब्जेक्ट पढेर म नेपाल फर्केपछि अनि ब्राकेटभित्र चाहिँ यो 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 भनेर चार पाँचवटा अकुपेसन लेखेर अनि choose any one from this भनेर ब्राकेट क्लोज भएर अनि अगाडि बढाएको छ सेन्टेन्स। भनेपछि च्याट जिपिटीले तपाईँलाई अप्सन दियो, तपाईँले त्योसम्म पनि पढ्नु भएन, जम्मै कपी पेस्ट गरेर हालिदिनु भयो र त्यहीलाई निर्णयको डिपार्टमेन्टले दिने डिसिजनमा चाहिँ मैले यो पढेँ, यो चाहिँ तिमीले सबै आफ्नै उसले लेखेको भन्दा पनि सबै अरू आर्टिफिसियल इन्टेलिजेन्स लेखेर देखेको छ, के बन्न खोजेको भन्ने कुरा तिमीलाई प्रश्न छैन। यो कोर्स पढिसकेपछि म यो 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 भनेर चार पाँच थरी अनि त्यसपछि चुज the appropriate one जस्तै के लेखेको थियो। भनेपछि त्यो हदसम्मको चाहिँ मूर्खाइ चाहिँ गर्नु भएन। युज गर्न एकदमै आफूलाई एउटा एसिस्टेन्टको रूपमा तपाईँको आफ्नो भाषालाई निखार्नको लागि युज गर्नलाई चाहिँ लिमिटेड उसमा भयो, तर केस अफिसरले हेर्दाखेरिमा चाहिँ तपाईँको इनपुट केही पनि छैन, तपाईँले चाहिँ सारा उसमै रिलाइ गर्नुभएको त्यो पनि देखिनु भएन। र अनि कतिपय केसहरूमा चाहिँ च्याट जिपिटीले कम्प्लिटली हेलुसिनेसन गरिदिने, तपाईँले पढ्नु भएको छ एउटा सब्जेक्ट, पढिरहनु भएको छ एउटा र फ्युचर प्लान एउटा छ तपाईँको, तर उसले चाहिँ त्यसलाई राम्रो बनाउने नाममा सानो तपाईँ अब यहाँ कुनै डिप्लोमा बिजनेसमा इनरोल हुनुभएको छ, उसले लेखिदिन्छ म यो डिप्लोमा बिजनेस गरेर ग्लोबल लिडर हुन चाहन्छु, संसारमै बिजनेसको चाहिँ तरिका चेन्ज गर्न चाहन्छु भनेर यस्ता यस्ता ठुल्ठुला कुराहरू लेखिदिँदाखेरिमा चाहिँ यो रिजनेबल देखिँदैन। त्यसैले यी कुराहरूलाई चाहिँ एकदमै तपाईँहरूले as a servant, as a tool चाहिँ युज गर्न भयो, तर त्यसले जे लेख्यो त्यसलाई चाहिँ ड्याम्मै कपी पेस्ट गरेर बुझाउँदाखेरिमा चाहिँ फस्न सक्ने डर हुन्छ। धेरै फसिराखेको इक्जाम्पल पनि हामीले देखिराखेका छौँ। त्यसैले एकदमै होसियारीपूर्वक यसलाई एउटा आफूलाई चाहिँ हेल्प गर्ने टुलको रूपमा मात्रै युज गर्ने, सबै त्यसमा रिलाइ गर्ने गर्दाखेरिमा चाहिँ रिस्की हुनसक्छ।